नमस्ते सबैजना, UNIQ in the house. अनि आज चाहिँ यसो कसरी र्याप हान्ने धेरैजनाले मलाई सोधिरहनु भएको थियो होइन, एउटा भिडियो बनाउनु, भिडियो बनाउनु, भिडियो बनाउनु भनेर। अब ऱ्यापलाई चाहिने एलिमेन्ट्सहरू सबै कुरा मेन्सन गर्ने प्रयास गर्छु। केही पनि लेखेको छैन, म लेख्दै बोल्ने चाहिँ प्रयास गर्नेछु, किनभने त्यसो गर्दाखेरि मेरो दिमाग पनि हल्का जग हुन्छ अनि त्यसपछि मैले होपफुली राइट इन्फर्मेसनहरू दिमागबाट निकाल्न नि सक्छु होला होइन। ल, how to र्याप है त, how to र्याप। अब र्याप भनेको अब we've all listen to some rap songs होइन। नेपाली र्याप सुने होला हामीले, हिन्दी र्याप सुने होला, इङ्ग्लिस र्याप सुने होला, फ्रेन्च, जर्मन होइन, Australian rap, I don't know, UK grime। UK grime अघिसम्म त र्याप भन्दै थियो, ग्राइम भन्ने कहाँबाट आयो? ग्राइम भनेको चाहिँ हाम्रो युकेकै अर्को अब र्याप नै हो, तर त्यो चाहिँ अब अर्को सब जनर जस्तो छ। So anyways, but if you're on this video then you probably already know what rap is and you want to learn how to do it. अनि म चाहिँ I've been doing this rap shit since like 10 years, maybe 11, I don't know anymore. I stopped counting. I'm like, what the fuck? I'm gonna do it till I die, so I don't give a fuck how many years I've been doing this shit. So anyways, how to rap. So first of all, के चाहिन्छ ऱ्यापमा चाहिँ? एकदमै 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 स्ट्रिक्टली लिरिक्स चाहिन्छ है। लिरिक्स सबभन्दा इम्पोर्टेन्ट कुरा हो। बरु बिटै छैन भने पनि यसरी टेबलमा पड्काएर भए पनि लिरिक्स झारिरहेछौ भने ऱ्याप भयो होइन। त्यही भएर अनि त्यसो लिरिक्स चाहिँ अर्काको चोर्न पाइँदैन होइन, अर्काको युज गर्न पाइँदैन। मेबी स्मल रेफरेन्सेसहरू युज गर्ने, किन नगर्ने होइन। मेबी तिम्रो आइडल ऱ्यापरले अलरेडी हानेको लाइनहरू एक दुईवटा हाल्छौ अरे तिमीले, त्यो चाहिँ अब हुन्छ नि, यो जस्ट पेइङ हमेज, त्यो पाराले युज गर्न पाइयो। तर टोटल लिरिक्स नै युज गर्ने होइन, एमिनेमको लिरिक्स टोटल आफ्नो गानामा हालिदिने त्यस्तो चाहिँ गर्न पाइएन। अथवा अर्को कोही ऱ्यापरलाई लेख्न लगाएर हान्ने त्यस्तोहरू चाहिँ अलि झ्याउ हुन्छ होइन ऱ्यापमा। त्यही भएर आफ्नो लिरिक्स चाहिँ चाहियो। टूमा चाहिँ अब हामीलाई बल्ल एउटा बिट चाहियो, रिदम चाहियो, जसमा चाहिँ हामीले ऱ्याप हान्छौँ होइन। सो not just musical हुन्छ नि, म्युजिकल रिदम मात्रै होइन कि तिम्रो बडीमा तिमीमा पनि रिदम चाहियो। किनभने यदि तिमीमा रिदम नै छैन भने how the fuck are you gonna flow over a हुन्छ नि इन्स्ट्रुमेन्टल। तिमीमा यदि त्यो हुन्छ नि जुन रिदममा पनि छिर्न सक्ने कला खुबी नै छैन भने तिमीले ऱ्याप हानेर खाँदैनौ। त्यही भएर रिदम चाहियो। रिदमको लागि अब मेबी म्युजिकल इन्स्ट्रुमेन्टेसन चाहियो, अनि मोस्ट इम्पोर्टेन्टली त तिमीमा रिदम चाहियो। बिट सुन्ने बित्तिकै भाइब गर्न सक्नु पर्यो, बिट सुन्ने बित्तिकै ल ओके एटलिस्ट टेम्पो पक्रिन सक्नु पर्यो होइन। त्यस्तो खालको खुबी सृजना गर्न सजिलो छ, गीत सुन्ने पुग्छ होइन। यो मतलब रिदम क्याच गर्ने त हो नि। अनि त्यसपछि चाहिँ अब रेकर्डिङ इक्विपमेन्ट्सहरू चाहियो, यताउति चाहियो मेबी। त्यसपछि के के चाहियो, के के चाहियो, मार्केटिङ पनि चाहियो यदि प्रडक्ट बन्यो भने होइन। त्योहरूतिर नजाउँ हामी जस्ट लिरिक्समा मात्रै स्टिक गरौँ। अनि त्यो जुन बडीमा रिदम चाहिन्छ भन्ने कुरा थियो त्यसमा स्टिक गरौँ होइन। त्यो दुईवटा कुरामा मात्रै स्टिक गरौँ, इन्स्ट्रुमेन्टलमा पनि स्टिक नगरौँ। इन्स्ट्रुमेन्टल प्रड्युसरको काम हो, मेबी ऱ्यापरले पनि एक दुईवटा इनपुट दिन सक्छ गीत बनाउने क्रममा, तर मोस्ट इम्पोर्टेन्टली चाहिँ ऱ्यापरले आफ्नो फ्लो, आफ्नो रिदम, आफ्नो लिरिक्स अनि आफ्नो हुन्छ नि उच्चारणहरू, त्यही तिनीहरू कुरामै फोकस गर्यो भने मात्रै नि पुग्छ है। सो ल अब लिरिक्समा जाँदाखेरि चाहिँ we all know ऱ्यापमा rhyme चाहिन्छ है। राइम पनि कम्प्लेक्स हुनसक्छ है फेरि, किन भन्दाखेरि हो मैले अब म भात खान्छु घर जान्छु यत्तिकै पनि हान्न सक्छु होइन, तर अझै कम्प्लेक्स बनाएर हरेक हरेक वर्डहरूलाई मल्टिसिलेबल राइम्सहरू बनाउँदै पनि हान्न सक्छु होइन, अलि कम्प्लेक्स पारामा मल्टिसिलेबल राइम्स, एकदमै राइमहरू प्याक गर्ने होइन। कस्तो हो त यो? यो चाहिँ सजिलो छ। फर्स्टमा चाहिँ हामीले सिलेबल काउन्टिङ भन्ने कुरा बुझ्नुपर्छ होइन। सो बेसिकली सिलेबल भनेको चाहिँ शब्दमा हुने ध्वनिहरू होइन, त्यही हो। अब जस्तै ल यहाँ ह्याप्पी डे भनेर लेखाएको छ होइन, ह्याप्पी डे भनेर लेखेको छ। यसमा कतिवटा सिलेबल हुन्छ? ह्याप्पी डे तिन सिलेबल हुन्छ। So easy stuff.
सो अब तिमीले चाहिँ के गर्न ट्राई गर्छौ भन्दाखेरि एज अ ऱ्यापर, ल ह्याप्पी डे छ भने यसको हरेक सिलेबल चाहिँ राइम हुनु पऱ्यो क्या। Happy day rapping gay.
Raping gay.
No, I couldn't find any rhyme for day.
It's actually funny how rape and rap how similar.
Oh yeah. Yeah, raping gays. Oh fuck. So anyways, la la la. Back to the course. I'm actually teaching everyone how to rap.
Really?
La la. Back to the thing. Right? Back to the thing. So happy day, happy day. अब ह्या ह्या ए भन्ने आवाज आएको छ होइन ह्याको। सो त्यो ए आवाज पनि आउनु पर्यो, पीमा ई आवाज आएको छ अनि डेमा फेरि ए आवाज आएको छ है। भनेपछि एइए एइए ह्याप्पी डे चाहिँ you can break it down to 3 syllables. अनि त्यसको पनि राइमिङ साउन्ड चाहिँ कस्तो छ, एइए छ होइन, ह्याप्पी डे एइए। अब एइए मिलाएर जस्तो राइम बनाए नि हुन्छ। अब अघि नै जे पाए त्यही एउटा इक्जाम्पल सुनिहाल्नुभयो होइन, तर अरू चाहिँ अब आफैले ट्राई गर्नु, म अहिले यहाँ सोचेर बस्नेवाला छैन। यसरी नै मल्टिसिलेबल बनाउँदै जाने। सिङ्गल सिलेबल राइम काम छैन, डबल सिलेबल राइम पनि आजकल तोरी भन्छन्। At least 3 syllable rhyme, 4 syllable rhyme, 5 syllable rhyme सक्नुहुन्छ भने सबै लाइन नै राइम हानिदिनु होइन, जस्तै हाम्रो बालेन दाईले हान्नुहुन्छ होइन। साउटआउट्स बालेन दाई, बालेन फर मेयर, ठ्याक्क भित्र प्रचार घुसिहाल्यो। अनि त्यसपछि या मैले पनि हान्छु अलिअलि मल्टी सिलेबल्सहरू। डङले धेरै इन्टर्नल्सहरू हान्छ जस्तो लाग्यो मलाई, मल्टिज पनि अभियसली हान्छ, इजकोमा भेटिन्छ होइन। सो तपाईँहरूले जस्ट नेपाली ऱ्याप मात्रै सुन्नुहुन्छ भने पनि नेपाली ऱ्यापरहरूको मात्रै सुनेर पनि सबै लाइक राम्रो राम्रो ऱ्यापरहरूले एलिमेन्ट्सहरू छुट्याएको हुँदैनन् होइन। नवाजले चाहिँ कहिलेकाहीँ राइम नै हान्दैन तर पनि दामी सुन्छ है नवाजको चाहिँ। साउटआउट्स नवाज है, उसले कहिलेकाहीँ राइमै हानिरहनै हुँदैन त्यही पनि बबाल हान्छ। त्यो चाहिँ फेरि उसको छुट्टै त्यो युनिक कला हो, त्यो यो कोर्समा कभर पनि हुँदैन। त्यो चाहिँ अब कोही कोहीले हुन्छ नि अब अचम्मको प्र्याक्टिस गरेर हुन्छ नि आफ्नो डेभिलसँग आत्मा बेचेर होइन होइन, I'm just kidding. Fucking Nawaz is a G, he's a fucking genius, G for genius है। अनि त्यही भएर चाहिँ ऊबाट त्यस्तो खालको राइमै नगरे पनि दामी सुन्ने खालको बार्सहरू झर्छ। सो त्यो गर्नुहोस्, मल्टिसिलेबल राइम्सहरू हाल्नुहोस्। अनि त्यसपछि चाहिँ अब इन्टर्नल्सहरू हुन्छ। इन्टर्नल्स भनेको चाहिँ तपाईँले यो एउटा लाइन छ, यो एउटा लाइन छ, यसलाई लाइन भनेर सम्झिनु कि चाहिँ ल I'm gonna give some, यहाँ भर्खर यता यता कतै लिरिक्स आयो है, दुई लाइन लिरिक्स आयो। सो यो हेरेर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कुन कुन इन्टर्नल राइम्स हो भनेर। निलोमा तपाईँले देखेको वर्डहरू चाहिँ यिनीहरू चाहिँ इन्टर्नल राइम्सहरू हो। किन इन्टर्नल भयो? किनभने यिनीहरू लाइनभित्र हुन्छ नि, एउटा लाइनमै अब एउटा यहाँ पनि यो राइम भइरहेछ, योसँग राइम भइरहेछ भित्र, मलाई एडिट गर्न गाह्रो हुने भयो। सो त्यो चाहिँ इन्टर्नल राइम्स हो। खासमा यति दुईवटा मात्रै भयो भने नि हजुरले लिरिक्स लेख्न थाल्न सक्नुहुन्छ होइन। त्यसपछि चाहिँ अब हजुरले अब आफ्नो लेखाइलाई अझै राम्रो पार्नलाई चाहिँ, किनभने मल्टिसिलेबल इन्टर्नल राइम अथवा अरू राइम प्याटर्न्सहरू पनि छन् होइन, सिम्पल पोएमको जस्तो राइम प्याटर्न्सहरू पनि हुन्छन् होइन, के के एबिएबीवाला होइन, त्यसरी पनि हान्न सकिन्छ। तर त्यो मात्र गरेर राम्रो हुँदैन, मेन चाहिँ अब हजुरको लिट्रेचर राम्रो हुनु पर्यो। त्यसको लागि मेटाफोर्स, सिमिलिज होइन, अनि त्यसपछि विभिन्न अरू प्रकारका वर्ड प्लेहरू, तिनीहरूबारे अध्ययन गर्नुहोस्, तिनीहरूको इक्जाम्पलहरू हेर्नुहोस्, अनि कुन ऱ्यापरले कसरी युज गरिरहेको रहेछ त्यो पनि उ गर्नुहोस् होइन, अध्ययन गर्नुहोस्। त्यो गरेपछि आफै बिस्तारै आफैले पनि लेख्न थाल्नुहोस्। मैले भनेको यति कुरा मान्नुहोस्। दिनको एटलिस्ट भर्खर भर्खर स्टार्ट गर्दै हुनुहुन्छ भने 5-6वटा हुन्छ नि वर्ड प्लेहरू आफैले बनाउनुहोस् होइन, आफैले बनाउनुहोस्। अनि सक्नुहुन्छ भने त एउटा राइम बुक पनि बनाउनुहोस् आफ्नो, जहाँ चाहिँ आफ्नो राइमहरू लेखेर राख्नुहुन्छ। त्यो राइम भन्नाले अब गीतै लेख्नुपर्छ भन्ने छैन होइन, जस्तै जे लेखे पनि भयो क्या, अब ऱ्यापको राइमहरू लेखे नि भयो क्या, ऱ्याप स्याप ग्याप ट्याप, तर सिङ्गल सिलेबल गर्न हुँदैन, मल्टी सिलेबल राइम्सहरूको लिस्टै बनाएर राख्नुहोस् होइन। त्यो चाहिँ पछि केमा काम लाग्छ भन्दाखेरि फ्रिस्टाइलहरू गर्दाखेरि काम लाग्छ, किनभने फ्रिस्टाइलमा मान्छेहरूले कसरी फ्रिस्टाइल त्यस्तो छिटो पनि राइमहरू झारे झारे कसरी गर्न सक्छ भन्दाखेरि चाहिँ उनीहरूको दिमागमा राइम्सहरू फ्रेसली बसिरहेछ क्या, यत्तिकै ठाउँको ठाउँ बनाउने भन्ने हुँदैन, उनीहरूको राइमहरू चाहिँ दिमागमा इम्बेडेड छ क्या, हुन्छ नि, कसरी मल्टिसिलेबल्स बनाउने र कुन कुन मल्टिसिलेबल्सहरू अलरेडी उनीहरूकोमा स्टोर्ड पनि भइसकेका हुन्छ। राइमहरू आफ्नो दिमागमा ताजा राख्नुहोस् र त्यसको लागि चाहिँ एउटा राइम बुक बनाएर राख्नुहोस्। अनि राइम बुकमा चाहिँ जति सक्दो धेरै राइमिङ वर्ड्सहरू, मल्टिसिलेबल राइमिङ वर्ड्सहरूको लिस्ट बनाएर राख्नुहोस् अनि तिनीहरूलाई प्र्याक्टिस पनि गर्नुहोस्। अब प्र्याक्टिस चाहिँ फेरि त्यो घोक्ने होइन, फेरि घोक्ने होइन, के गर्ने भन्दाखेरि टक्क ऱ्यान्डम पेज पल्टाउनुहोस् तपाईँहरूको मल्टिसिलेबल राइमिङ वर्डको लिस्ट भएको नोटबुकको, अनि त्यसपछि एउटा बिट बजाउनुहोस्। बिट बजाएर try to catch the beat, अनि त्यो सँगसँगै ल एउटा राइम देख्नुभयो भने मिलाउन खोज्नुहोस् होइन, त्यो राइम युज गरेर फ्रिस्टाइल हान्न खोज्नुहोस्। अनि सेकेन्ड राइम हजुरलाई राइमको प्रब्लम भएन, किन भन्दाखेरि हजुरले लिस्ट डाउन गर्नुभएको छ, अनि एउटा लाइन बनाउन खोज्नुहोस् अलिक सेन्सिबल, बनिसकेपछि अर्को लाइनमा हजुरलाई राइम छँदैछ, अब त्यसलाई पनि सेन्सिबल बनाउन खोज्नुहोस्। यो प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँको फ्रिस्टाइल पनि दामी हुन्छ। अनि त्यसपछि हुन्छ नि ऱ्यान्डम वर्ड्सहरूबाट पनि मिनिङ क्रिएट गर्न सक्ने क्षमता पनि बढ्छ होइन, किन भन्दाखेरि ऱ्यान्डम राइमिङ वर्ड्सहरू मात्रै हालेर हुँदैन, त्यो लाइनको एक्चुअल मिनिङ पनि हुनु पऱ्यो नि त। अनि प्लस 5-6 वटा दिनको वर्ड प्लेसहरू पनि आफ्नो नोटबुकमा लेखिरहनु होइन, त्यो पनि राम्रो प्र्याक्टिस हो। अनि त्यसपछि चाहिँ आफ्नो रिदम बढाउन चाहिँ भनिहालेँ, फ्री स्टाइल गर्नुहोस्, ऱ्यान्डम बिटहरू बजाउनुहोस् अनि त्यसमै फ्री स्टाइल गर्नुहोस्। अनि अर्को चाहिँ टन्नै खालको गीतहरू सुन्नुहोस्, not just hip hop but अरू जनरहरू पनि सुन्नुहोस्, उनीहरूको रिदम कस्तो हुँदो रहेछ त्यसमा नि भाइब गर्न खोज्नुहोस्। अनि मेनली चाहिँ अब हिपहप चाहिँ जति सक्दो धेरै नै सुन्नुहोस् होइन, अनि त्यो पनि बेग्ला बेग्लै स्टाइलको सुन्नुहोस्, नाइन्टिजको सुन्नुहोस्, अहिलेको नयाँ न्यू स्कुल सुन्नुहोस् होइन, अब फ्युचरिस्टिक ऱ्यापहरू पनि हान्न थालिसक्यो होला नि कोही कोहीले होइन, तिनीहरू पनि सुन्नुहोस्, जो सबै खालको सुन्नुहोस्। अनि त्यसपछि get to know all the styles, get to know all the tempos that they're rapping in। अनि त्यसपछि हजुरको आफ्नै इन्टर्नल रिदम पनि कडा हुँदै जान्छ। कसैले बिट बजाइदिइहाल्यो भने झ्याप्पै त्यो बिटमा भाइब गरेर अब त्यही अनुसारले लेख्न अथवा फ्रिस्टाइल हान्न अथवा आफूले अलरेडी लेखेको लिरिक्सलाई पनि त्यसमा कसरी मिलाउन सकिन्छ भन्ने हल्का आइडियाहरू आउन थाल्छ होइन। सो त्यो गर्नुहोस्। अनि त्यसपछि चाहिँ अब मेन कुरा त अब प्र्याक्टिसै हो होइन, लिरिक्स नै मेन कुरा हो भन्ने थाहा भइसक्यो। तर लिरिक्स कपीमा लेखिन्छ होइन, तर हामीले रेकर्ड गर्दाखेरि उच्चारण गर्नुपर्ने हुन्छ। उच्चारण गर्दाखेरि कतिजनाको बिग्रिन सक्छ होइन। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि लेखिसकेपछि जहिले पनि लेखेर सकियो भन्ने मनमा नै हुन्छ नि, मनमा नै ऱ्याप हानेर भएन। एटलिस्ट मोबाइलमा रेकर्ड गर्ने तरिकाले अथवा कोही साथीलाई सुनाउने तरिकाले हल्का उच्चारण गरेरै बोल्नु पऱ्यो है। ऱ्याप लेखाएको छ भने चाहिँ बिट बजाएर उच्चारण गरेर हानेर रेकर्ड गर्नु पऱ्यो केही मोबाइल सोबाइलमा अथवा कोही साथीलाई सुनाउनु पऱ्यो। अनि त्यसपछि त्यो रेकर्ड गरेकोबाट अथवा साथीलाई सुनाएकोबाट चाहिँ तपाईँहरूले फिडब्याक लिन सक्नुभयो नि त, सबै वर्डिङहरू क्लियर छ कि छैन, मेरो फ्लो कस्तो छ, के कस्तो छ भनेर सानो एक दुईवटा फिडब्याक्सहरू लिनुहोस्। अनि त्यसपछि यदि तपाईँहरूको प्रोनाउन्सिएसन अथवा हुन्छ नि डेलिभरीमा केही प्रब्लम छ, अब मेबी बोल्नमा प्रब्लम छ होइन, जिब्रोहरूको कारणले गर्दाखेरि अथवा केही मुखसुखमा घाउसाउहरू भएर होइन, त्यस्तो छ भने चाहिँ अब जस्ट ओन, तपाईँ जस्तो भयो जस्ट ओन it होइन। किन भन्दाखेरि तपाईँको त्यो अब निकै नहुने खालको स्टटर अथवा त्यस्तो छ भने म ऱ्यापै नहान्नु भनेर डिस्करेज गर्न चाहदिनँ, किनभने यो ऱ्याप हान्ने विल पावरले गर्दाखेरि नै तपाईँको त्यो सानोतिनो स्पिच इम्पेडिमेन्ट्सहरू गइहाल्छ होइन। सो जस्ट प्र्याक्टिस गर्नुहोस्, जति सक्दो धेरै प्र्याक्टिस गर्नुहोस्, अनि त्यसपछि अवश्य पनि you guys will get better. अनि या राइट लिरिक्स एभ्री डे, अनि त्यसपछि 6 word plays every day, A bunch of rhymes on your rhyme book, your notebook. Multisyllable हुनु पऱ्यो। इन्टरनल राइम्सहरू कसरी खेलाउने त्यो पनि गर्नु होला होइन। यो चाहिँ मैले रिक्याप दिइरहेको। अनि त्यसपछि जति सक्दो धेरै ऱ्यापहरू सुन्नु होला, not just rap but अरू जनरहरू पनि। त्यसले हजुरको रिदम, हजुरको आफ्नै बडीको रिदम हुन्छ नि, अब बडीले कतिको म्युजिकसँग क्याच गर्न सक्छ हुन्छ नि, त्यसमा हेल्प गर्छ। सो do that. अनि त्यसपछि सिलेबल काउन्टको बारे भइहाल्यो। अनि त्यसपछि चाहिँ just keep practicing, practicing, practicing. Freestyle is a big thing if you want to हुन्छ नि गेट बेटर, अनि if you want to live this shit every day. Best कुरा चाहिँ अब if you live this rap shit every day हुन्छ नि, like every day write something, every day freestyle, त्यो गर्नुभयो भने चाहिँ हजुरको सबभन्दा बढी इम्प्रुभमेन्ट हुन्छ। कोही साथी छ भने साथीसँग ल गीत बनाऊँ अथवा फ्री स्टाइल गरौँ यताउति होइन। Just have someone around who's interested in this shit just as much as you are. अनि त्यसपछि you get better. अनि that's basically it. So यो सेसन चाहिँ यति नै थियो होइन, जे पाइँदै थियो, फ्री स्टाइल नै थियो मेरो होइन। सो कति कुराहरूलाई मैले डिपली गइनँ, सबै एकदमै सुपरफिसियली थियो, सर्फेसमा मात्रै टच गरिरहेको थिएँ मैले होइन। But I hope it was enough to हुन्छ नि encourage or inspire someone to write a rap song today. So go and write, practice, practice, practice. Peace.